नमस्ते साथीहरू, आज चाहिँ म नमोबुद्ध नगरपालिका वडा नम्बर 6 काभ्रे यो डाँडा यानि कि थुम्का डाँडामा आइपुगेको छु र म तपाईँलाई आज गाउँ देखाउन गइरहेको छु है त गाइस। हेर्न सक्नुहुन्छ तपाईँले कति राम्रो वातावरण छ। यो त्यो झ्याम्म परेको रुख यो चाहिँ बुद्ध चित्तमालाको बोट हो र यो गाउँ घर एकदमै वातावरण एकदम दामी छ है। पारिपट्टि हिमाल देख्न सकिन्छ। आज अलि टकमक भएछ ढाकेर कुहिरोले। यो चाहिँ उखुको बोट हो है गाइस, गुलियो हुने, एकदम जुस मिठो हुन्छ नि है। पक्कै पनि गाउँघरमा बस्नुको मजा बेग्लै छ। यो हरियो मकै एकदम बारी है, मजाले पाक्दैछ अब बिस्तारै मकै। यो चाहिँ तरकारी खाने इस्कुसको झ्याल। यो गाउँघर यस्तो राम्रो वातावरण, यस्तो मजाको ठाउँ देखाउँदा पनि आनन्द आउने, तपाईँलाई हेर्दा पनि पक्कै आनन्दै आउँछ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। कस्तो के लाग्छ कमेन्ट चाहिँ गर्नु होला है त। यो चाहिँ मकै, यता चाहिँ मकै झुरुप्पै बोटेर सबै खरिएछ। यो बाख्राको खोर है यहाँ नजिकै। आहा, गाउँघरमा बस्नु, यस्तो व्यवसाय गर्नु एउटा रमाइलो पक्ष हो कि गाइस है। घरैपछि गोठ हुन्छ गाउँघरमा, दुईपट्टि बारी, बिचमा रोड, रोडमा घाँस हरियो होइन, क्या मजा। यहीँ घाँसमा चाहिँ बाख्रा छोडिदियो, बाख्रा चरायो है, मजाले चर्छ पनि, कति सजिलो कि। आहा, ल हेर्नुहोस्, एक घर पछाडि बाख्रा, अगाडि गाउँघर, यस्तै छ गाइसहरू। मकै दुईपट्टि, त्यहाँबाट माथि निलो आकाश, घर गाउँको कति राम्रो है। मान्छेले सहर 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 भन्छन्, मर्न खोज्छन् होइन, मर्नु पर्दैन गाइस। जिउन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ भने गाउँ फर्किनुहोस्, गाउँ यार। गाउँघर एकदम रमाइलो हुन्छ बस्नको लागि पनि। सहरको त्यो ट्याटो ट्याटो भन्दा त गाउँघर नै बेस्ट हो कि। त्यसैले आउनुहोस्, केही गरौँ गाउँमा, रमाइलो गरी बसौँ। ओके, धन्यवाद भिडियो हेरिदिनु भएकोमा तपाईँलाई।